हजुर 600 दिनुहोस् न।
10 रुपियाँ।
किन?
चक्लेट।
अनि तिमी चक्लेट खाने, मैले 10 रुपियाँ दिनुपर्ने? ए हुन्छ हुन्छ, नदिनु भन्दैछ किन? तिमीले के खान्छ भन त?
चक्लेट।
कहाँ टाढाको रिक्वेस्ट लिन जाँदैछु म यार, 1.9 किलोमिटर लिन जानुपर्ने म। Hello, good morning guys and welcome back to my channel. अहिले बिहानको 8 बजेर 9 मिनट गएको छ अनि म चाहिँ मेरो फर्स्ट प्यासेन्जर लिन जाँदैछु है। प्यासेन्जर चाहिँ यतै कतै हुनुहुन्छ अनि यो चाहिँ जानुपर्ने 16 किलोमिटर छ अनि पैसा चाहिँ 316 रुपियाँ दिएको छ क्या। एकदम दामी प्राइस छ है, किनकि अब अहिले खासै राइडहरू नै छैन क्या। चुनावपछि मैले भने नि राम्रो राइडहरू पाएकै छैन है। शनिबार र आइतबारको दिन चाहिँ अस्ति राम्रो राइड पाएको थियो मैले है। अनि त्यसपछि चाहिँ अब खासै अर्निङै भएको छैन क्या। अर्निङ त छ, सर्ट राइडहरू छ होइन, काम गऱ्यो भने त हुन्छ, तर धेरै अलिक खटिनु पर्ने, धेरै टाइम दिनुपर्ने चाहिँ भएको छ क्या। पहिला अब नर्मल 5 घन्टामा मैले अब 5-6 घन्टामा चाहिँ मैले 2000 कमाउँथ्यो भने चाहिँ अहिले चाहिँ त्यति कमाएको छैन क्या। अहिले चाहिँ अब 1300, 1400, 1500 त्यस्तो भइरहेको छ है। अलिक स्लो भएको छ अब, किनकि धेरै अब त्यो रिक्वेस्ट गरिराख्नु परेको छ क्या, हान्न साथै उठाएको छैन क्या रिक्वेस्टहरू। त्यस कारणले गर्दा चाहिँ अर्निङ अलिक स्लो भइरहेको छ। तर सर्ट राइड गऱ्यो भने चाहिँ अब छ, सर्ट राइडहरू चाहिँ राम्रै छ। लङ राइडमा चाहिँ एकदमै रेट घटाएको छ क्या प्यासेन्जरहरूले चाहिँ, अनि त्यही भएर चाहिँ हल्का गाह्रो भएको छ है। अनि आज चाहिँ मैले जे होस् यो राइड पाएँ है। अब यो चाहिँ ललितपुर जानुपर्ने छ हल्का माथि, त्यहाँबाट पनि राइड त राम्रै पाइन्छ होला है। हजुर हजुर, हो लुबु बस पार्क होइन त? ल त्यहाँ पनि राम्रै पाइन्छ लुबुतिर पनि राइड। म दिउँसोतिर चाहिँ अलिक गाह्रो हुन्छ होला, अहिलेको टाइममा चाहिँ राम्रै पाइन्छ है। हुन्छ बस्नु ल दाइ, ल जाउँ है त।
त्यो मान्छे छैन एकचोटि ठ्याक्क माग्या सोध्न आएको।
हजुर ए
तपाईँ एकछिन पऱ्यो कि जाने?
कति टाइम लाग्छ तपाईँलाई?
त्यो 10 मिनट जति लाग्छ, फर्किहाल्ने हो।
हो हुन्छ, ए हुन्छ हुन्छ, ल हेर्नु न त।
एकछिन ल।
ल ल
कि चिया खाउँ आउनु, चिया
हजुर होइन ठिक छ दाइ, तपाईँ काम भएर आउनु, म यहाँ बसिरहन्छु।
होइन, चिया खाउँ न।
होइन म खानु मन छैन, बल्ल खाएर आयो कि। ल
यो काम गरेर कि हामीले यो वालाको कि यो अस्ति वालाको अनि पैसा यस्तै चुनावको बेलामा मिल्थ्यो बिचरे होइन, अनि यो 45 लाख काम हो कि, अनि 29 लाख पैसा यस्तै स्कुटीमा होइन टिकीमा हालेर बोकेर चौकी समातेर आएको थियो भने के, त्यही भएर अब बाँकी पैसा छ कि भनेर सोध्न आएको कि।
हजुर के काम गर्नुभएको थियो? कहाँको उयो यिनीहरू? ए हजुर हजुर अँ ए ल अनि ए
20 लाख पैसा लायो बाबा कानुन पैसा हो र
पुलिसले चाहिँ यो पैसा किन बोकेर हिँड्यो भनेर समात्यो?
सम्झ त खोट्यो। अनि त्यो फेरि यसले के अरे खुकुरी नबोकेर, खुकुरी नबोक्यो भए हुन्थ्यो होइन।
अँ ल
त्यसैमा ठ्याक्क पर्दाखेरि माथि पोको छारेमा समाइदियो कि त्यसलाई गाउँबाट।
ए हजुर 600 दिनुहोस् न तपाईँलाई भनेपछि। ल भयो है, ल धन्यवाद दाइ। मेरो फर्स्ट राइड पनि कम्प्लिट भयो है। यो चाहिँ अप एन्ड डाउन थियो, अप एन्ड डाउन गरेको कारणले चाहिँ मैले 600 लिएँ है। अब राइडहरू त छ यताबाट पनि टन्नै राइडहरू मैले देखेँ होइन, तर अब लङ राइडहरू चाहिँ छैन क्या। म चाहिँ लङ राइड मात्र लिन्छु क्या, सर्ट राइडहरू त यति छ, अब रेट पनि राम्रै छ होइन, तर अलिक धेरै टाइम लाग्छ क्या, ल्याङ ल्याङ लुङ लुङ हुन्छ क्या। त्यस कारणले म चाहिँ अलि सर्ट राइडहरू चाहिँ आजकल अलिक कम लिन्छु, प्लस अब भिडियो पनि अलिक लामो हुन्छ क्या। ल बुढा नीलकण्ठ छ धापासी 12 भने पनि 40 दिएको छ, रेट राम्रो दिएको छ यार यो। ल लिन जाने चाहिँ कति 1.3 किलोमिटर देखाइरहेको छ यहाँ, फेरि 900 मिटर मात्र देखाएको छ है। उठाउँछ कि 2 मिनट भएछ रिक्वेस्ट गरेको है। उठाएँ है। 6 किलोमिटरको 140 रुपियाँ राम्रो छ। आज अब थर्सडे हो है, थर्सडे र फ्राइडे पनि राइड त राम्रै हुन्छ है, तर अब अहिले मैले डिसाइड गर्न सक्दिनँ, अब एकछिनपछि चाहिँ थाहा हुन्छ कतिको राइड हुन्छ है। अनि यो ठाउँबाट चाहिँ रिक्वेस्टहरू चाहिँ टन्नै रहेछ तर है। ए ल हुन्छ हुन्छ, ल हुन्छ बस्नु ल, भयो है। ल जाउँ, माथि मन्दिरमै जानुपर्ने हो तपाईँ? ए लेफ्ट जाने हो? ए ए ल अनलाइन गर्नुहुन्छ हो? रोक्नु ल, हाम्रो 140 आयो है। ल हस् thank you. ल मेरो यो 140को राइड पनि कम्प्लिट है। अब यहाँबाट राइड के छ त हालत? खासै अब राइड त देखाएको छैन मैले यहाँबाट है। अब एकछिन वेट गर्नुपर्छ होला, अनि त्यसपछि चाहिँ राइड पाउँछु होला है। अहिलेलाई चाहिँ राइड छैन, अब एकछिन कतै शीतलमा गएर बसौँ अनि राइड हेरौँ। 6 मिनट वेट गरेर चाहिँ एउटा राइड उठाएको छ है। यो चाहिँ टोखा जानुपर्ने छ, 5 किलोमिटरको छ। रेट चाहिँ 105 कति थियो है, मैले चाहिँ हाई रेट हानेर चाहिँ 120मा उठाएको छु है। मलाई यो माथिको बाटो हिँड्न चाहिँ क्या मजा लाग्छ क्या। ए हो यहाँ खाजा गर्नु पुपु, यही बाटो जस्तो लाग्यो मलाई सायद जानुपर्ने बाटो हो। मजा आउँछ यो बाटो जानलाई, यही बाटो रहेछ जस नजिक पनि पर्छ नि त अलि। हेलो ए ए तपाईँ हो? ल यहीँ रहेछ, ल जाउँ, ल बस्नु ल। लाउनु त ल भयो है।
बस मैले दिएको छैन। ए ल नि त ल हस् धन्यवाद। 50 रुपियाँ नै दिनु बिर्सिरहेको रहेछ हौ। 204 खसी बजार के गरौँ यार। ल 240मा दियो भने चाहिँ जान्छु, नभए जाँदिनँ। ल उठेँ 240मा खसी बजार जानुपर्ने। अब खसी बजारबाट चाहिँ राइड पाउन अलिक गाह्रो छ जस्तो लाग्छ, तर ठिकै छ, सर्ट राइड गरेर भयो भने त्यहाँबाट निक्लिनु पर्ला। ल जाउँ है। यो चाहिँ अब 240 मैले हाइरेट हानेको छु, 240मा उठाएको छु। अनि किलोमिटर चाहिँ 11 किलोमिटर मात्र जानुपर्ने छ। यताबाट अलिक राइड छैन जस्तो क्या, राइडरहरू छैन जस्तो छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ रिक्वेस्ट उठाइहाल्यो है। अब सरजी अब बाटोमै बसेछ, कालीमाटी निक्लेर जानु पर्ला। हुन्छ बस्नुहोस् ल।
पढाइ सढाइ
हजुर अँ सकाइसकेँ दाइ मैले ल। ए तपाईँ चाहिँ यता के खसी किन आउनुभयो क्या?
होइन नि, म यहाँ स्टुडियोमा आएको हो कि।
ए ए ए ए ल हस् धन्यवाद। ल हस् दाइ। यो चाहिँ मेरो 240को राइड थियो है, अनि दाइले चाहिँ 250 दिनुभयो। ल ठिकै छ है। अनि म अब फेरि उता जानु नि परेन क्या। यो के अरे यो कालीमाटीको खसी बजार भनेको यहाँ पो बाग बजारको पो रहेछ क्या। धन्न त्यो दाइले चाहिँ बाटोमै भनिहाल्यो है, अनि सजिलो भयो मलाई। फाइदा त फाइदै थियो होइन, प्लस फेरि 10 रुपियाँ पनि थपिदिनु भयो क्या। मजाको राइड भयो यो, गफ गर्दै आएको थिएँ है। अब राइड त यस्तो छ, यो ठाउँमा मलाई आउन मन त लाग्दैन है। अब के गर्ने, आइहाल्यो है बाई मिस्टेकली। पुरै राइडरै राइडर छ बाटैभरि यहाँ, पुरै राइडरै राइडर हुन्छ क्या यहाँ त। अनि अब राइड पाउने चान्सेस पनि अलिक कमै हुन्छ है, प्लस अब यस्तो सर्ट राइडहरू मात्र पाइन्छ क्या। अनि यो ठाउँतिर फेरि ट्राफिक आयो भने अलिक ल्याङ गर्छ क्या। ल राइड त के हो, राम्रो राम्रो राइड त देख्नै हुन्न, फ्याट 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 उठाइदिन्छ क्या यहाँ फेरि। चोबारले 10 किलोमिटर नजाने हो त्यस्तो पनि उठाइदिन्छ क्या, झ्याम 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 उठाइदिन्छ। राम्रो राम्रो राइड भए पनि नभए नि होइन, 10 किलोमिटर छ 150को राइड, आँखा झिमिक्क राइड उठिसक्यो क्या। अलिक बार्गेनिङ गर्न पाइँदैन क्या यो ठाउँतिर चाहिँ। राइडरहरू फ्रस्ट्रेट भएर बसेको हुन्छ नि त यहाँ, टन्नै छ राइडरहरू, राइडै पाएको हुँदैन होइन। सर्ट राइडहरू गर्नलाई चाहिँ ठिक छ होला है। अहिले झन् उतापट्टि त बाटै बन्द भएर तनाव भइरहेको छ अहिले। के गर्यो है, अस्ति पुरै बन्दै थियो है। अल्फा हा 28 जा अब यस्तो छ है। ल यतिमा हान्दा नि उठाउँदैन होला, 40मा हान्दा नि उठाउँदैन होला है। ऊ डिक्लाइन गरिदिन्छ क्या। कसले उठाइदियो होला त्यो लो रेटमै। आइया 6.2। ल यो हान्दा नि अब यो के गर्छ त है, 6 हात्ती साततिर छ यो, पुरै घुमेर जानुपर्छ यसरी। उठाउँछ त 115मा हानेको मैले, उसले 100मा रिक्वेस्ट गरेको थियो है, डिक्लाइन गरिदिन्छ क्या। त्यही भएर म यो ठाउँमा आउँदैन। ल म यो गइदिन्छु यार, जेसुकै होस् है, म चाहिँ यो ठाउँबाट चाहिँ निक्लिन्छु क्या। उठाउँछ होला सायद यो होइन, म 60मै जाँदैछु भने होइन, यस्तो राइड चाहिँ उठाउँछ क्या फेरि। अनि के गर्ने त, ल जाउँ अब है, यहाँबाट निक्लिन्छ। मलाई ठमेल साइडतिर कता जानुपर्ने छ। 3 पोइन्ट कतिको छ यो है, 3.5 समथिङ कतिको छ। अनि पैसा चाहिँ मैले अब हाई रेट नहानिकन 64मै उठाइदिइहालेँ। ठिकै छ, जाने ठाउँ पनि राम्रै छ है, ठमेल साइडतिर छ, त्यहाँबाट राइडहरू पाइन्छ क्या। याङ्गो गर्नलाई चाहिँ ठिक छ यो ठाउँ होइन, तर इनड्राइभ गर्नलाई चाहिँ अलिक झ्याउ हुन्छ, सर्ट राइडहरू प्रायः पाइन्छ। हेलो हेलो, म लोकेसनमा आइसकेँ है। ल ल चाँडो गर्नु ल।
आदरणीय पठाउ साथी नमस्कार, हामी पठाउ नेपालबाट बोलिरहेका छौँ। तपाईँको पठाउ खाता भेरिफाई भइसकेको छ र तपाईँ जोइनिङ बोनसका लागि पनि योग्य हुनुभएको छ। त्यसैले यथाशक्य चाँडो आफ्नो पहिलो ट्रिप सुरु गरी रु 3500 सम्म जोइनिङ बोनस प्राप्त गर्नुहोस्। धेरै समयसम्म राइड नलिएमा तपाईँको खातामा रिक्वेस्ट कम आउने सम्भावना हुन्छ। त्यसैले चाँडो चाँडो राइड लिई बढी कमाइ गर्नुहोस्। पठाउलाई समय दिनुभएकोमा धन्यवाद।
ल धन्यवाद। मैले पठाउ रजिस्टर गरेको थिएँ क्या, अनि सक्सेसफुल भयो भनेर के के म्यासेज गरिरहेको छ। मैले ओपनै गरेको छैन, पासवर्ड पनि बिर्सेँ, के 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 भइरहेको थियो यार। एकछिन ट्राई गर्नुपर्ने है। कहाँ छ त खै प्यासेन्जर, लोकेसन त यही हो। याङ्गो भए त कति रिस उठ्छ होला केटा होला यार, यसरी वेट गर्नु पऱ्यो भने त। इनड्राइभमा चाहिँ अहिले त्यस्तो रिस उठ्दैन होइन, अब याङ्गोतिर चाहिँ अलि रिस उठ्छ नि, किनकि अब टार्गेट कम्प्लिट गर्नुपर्ने हुन्छ होइन, फ्रस्ट्रेट हुन्छ प्यासेन्जरहरू, त्यस्तै हुन्छ। फेरि प्यासेन्जरहरूले बुझ्दिँदैन होइन। त्यो अस्तिको त्यस्तै मुख छाड्ने केसमा जस्तै क्या, त्यो मान्छे झन् बिचरा फ्रस्ट्रेट भयो होला नि त। फेरि केटीहरू फेरि के हुन्छ भन्दाखेरि मै जान्ने मै बुझ्ने जस्तो कुरा गर्छ क्या। फेरि हेर्नै आउँदैन, तँलाई हेर्नै आएन, तँलाई यस्तै गर्न आएन भनेर किचकिच गरे जस्तो क्या पक्कै पनि राइडरलाई क्या। अनि त्यस कारणले राइडर ब्लास्ट भइदिएको क्या। अब राइडरहरूलाई थाहा हुने नि त यार, राइडरहरू दिनमा अब कतिवटा राइड गरेर हिँड्छ होइन, प्यासेन्जरहरू जब 50वटा 60वटा त्यस्तो हुन्छ क्या हिस्टोरी क्या।
त्यतिवटा राइड लिएको हुन्छ। अब राइडरहरू अब त्यत्रो 100 200 300 अब कति कति दिनमै अब राइडरको कुदाउने मान्छेले त कुदाउँछ नि त, त्यस्तो गरेको हुन्छ। अनि ठुल्ठुलो कुरा गर्छ होइन। अनि चार पाँचवटा राइड लिएर दिनमा धेरै लिए पनि दुई तिनवटा दुई तिनचोटि इनड्राइभ पठाओ याङ्गो चढ्छ होला होइन। कुरा भने चाहिँ फेरि अनि सबै थाहा छ मलाई होइन, राइडै गरेर हिँडेको जस्तो कुरा गर्छ अनि रिस उठ्छ क्या राइडरहरूलाई पनि। ल मेरो प्यासेन्जर आयो जस्तो दौडिँदै। तपाईँ हो? ल आउनुहोस्, बस्नु बस्नु। कामसाम भ्याएर पुरा सरसफाइ हुँदैछ बरु यहाँ केटाहरूको, अब घर छुट्टी होला जस्तो। अनलाइन है ल ल यो चाहिँ कति 64को राइड थियो है, जस बहिनीले चाहिँ 70 दियो है, ठिकै छ है। हल्का घाटा त थिएँ म, तर कभर अप भयो। ल ठिक छ, अब अर्को राइड हेरौँ है। गाह्रो भयो, हल्का हल्का छ स्कुटर। ल हुन्छ हुन्छ, ओर्लिनु। 100 रुपियाँ। ल हस्, धन्यवाद, thank you. ल मेरो यो 92 थियो है, यहाँ चाहिँ मुनिसम्म आएको भएर चाहिँ मैले 100 रुपियाँ नै लियो है। त्यही हो, यो राइड पनि कम्प्लिट। अब अर्को राइड हेरौँ है। म चाहिँ यहाँ माथि आएको छु। अब राइड यति बेला अलिक गाह्रै पर्छ यार यो ठाउँबाट पाउनुको लागि। अहिले चाहिँ 12 बज्न लाग्यो, अब 11:50 भइसक्यो है। कहाँ टाढाको रिक्वेस्ट लिन जाँदैछु म यार, फोन गरौँ है। 1.9 किलोमिटर लिन जानुपर्ने म।
हेलो,
हेलो, तपाईँ लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै हो।
ए ल म आइहालेँ है त, म ठ्याक्कै तपाईँको 5 मिनटमा आइपुग्छु। ल ल हुन्छ।
ल हस्।
ल यताबाट चाहिँ प्यासेन्जरले चाहिँ राइडै पाएन जस्तो छ क्या। अब राइडरहरू खासै यो ठाउँमा आउँदैन नि त यतातिर, अलि यस्तो ठाउँ छ, अब राइडरहरू कमै हुन्छ यो ठाउँमा होइन। अनि म चाहिँ प्यासेन्जरलाई लिन जान र पुऱ्याउनलाई किलोमिटर अनुसार सबै पैसा टक्क आयो भने चाहिँ म चाहिँ टाढा भए पनि लिन गइदिन्छु क्या। अनि यो 280 दिइरहेको छ है, अनि पुऱ्याउनु पर्ने जब 12 किलोमिटर छ, लिन जान 2 किलोमिटर नै भन्दा हुन्छ है। प्यासेन्जर चाहिँ यतै कतै लोकेसन पनि अब एक्ज्याक्टै छ, यो ओसो समथिङ के, अब यो रेस्टुरेन्ट होटेल समथिङ केही छ क्या। हुन्छ राख्नु त, राख्नु राख्नु अगाडि राख्नु। हुन्छ बस्नु ल।
बहिनीभन्दा ज्यादा दिदीहरूलाई केयर गर।
ल जाउँ है। ल यहाँनिर के हो र, यो रेस्टुरेन्ट त होइन है?
यो होइन, ओसो तपोवन हो, मेडिटेसन
हजुर, ए मेडिटेसन चाहिँ हो नि है। ए मेडिटेसनको लागि आउनु भएको थियो तपाईँ यता?
हजुर।
ए तपाईँ सिकाउनुहुन्छ क्या हो?
होइन, म त यहाँ जोइन गर्न आएको।
ए तपाईँ जोइन गर्नु आउनु भएको थियो?
2 इयर्सको थियो।
ए उता यो बुढा नीलकण्ठतिर पनि छ है?
बुढा नीलकण्ठमा चाहिँ पुरा मेडिटेसन मात्रै हो है, साइलेन्स मेडिटेसन।
अँ हजुर हजुर,
अनि 12 डेजको हुन्छ त्यो विपासना।
हो
यहाँनिर चाहिँ पहिला एक्टिभ मेडिटेसन हुन्छ, क्याथार्सिसहरू धार्मिक, अनि त्यस पछाडि साइलेन्स मेडिटेसन हुन्छ।
ए ए ए यसपछि चाहिँ त्यहाँ जाने हो?
अनि
ए यता कम्प्लिट गरेर चाहिँ? ए
त्यसकै लागि यहाँ आएर त्यहाँ जानको लागि आएको।
लेफ्ट हो।
हजुर,
ल यस्तो जिगज्याग रहेछ यार बाटो यता त, यतै हुन्छ।
हुन्छ यही हो।
ल भेटी ठिकै छ। ल सामान अब कहाँ आइपुग्यो यार म त, यो गल्ली गल्ली कहिले आएको थिएन त यार। यता उता यता उता भित्र भित्र छ है बानेश्वरको बाटो पनि यार। हेलो, अँ भन्नु न,
हेलो, ए म यो पासपोर्ट बनाउँछ नि त्यहाँनिर छु है।
पासपोर्ट बनाउनु कहाँनिर बनाउँछ र पासपोर्ट?
यो बाबा यो के जिल्ला अदालतको यतापट्टि के?
ए हुन्छ, लोकेसन ठ्याक्कै हान्नु भएको छ होला नि त।
हजुर।
ए ल ल हुन्छ, ल म आइहालेँ। ल ल मेरो चाहिँ एउटा फेरि राइड उठाएको छ है, यो चाहिँ 10 किलोमिटर छ। रेट चाहिँ मैले यो हाई रेट हानेर चाहिँ 185मा उठाएको छु यार। अब म्याक्स हाई रेटै त्यति छ है, राइड पनि थिएन खासै यता। सो अब यो जाम पनि हुँदैन नि त त्यहाँ जानको लागि, यहाँ खोलाइबाट जाने हो, त्यस कारणले चाहिँ मैले यो रिक्वेस्ट उठाएको छु है। प्यासेन्जर चाहिँ यता कता हुनुहुन्छ, पासपोर्ट बनाउने ठाउँ के पो भन्दैछ है। ल लिन जाउँ। ओए तपाईँ हो पार्क भिलेज? ए ल आउनुहोस्, ठ्याक्कै लोकेसनमै रहेछ त तपाईँ। ल यता साइड लगाइदिएँ ल। 185 अनलाइन गर्नुहुन्छ हो? ए ल हस्, thank you. What किन? अनि तिमी चक्लेट खाने, मैले 10 रुपियाँ दिनुपर्ने? हँ ए हुन्छ हुन्छ, नदिनु भन्दैछ किन? तिमीले के खान्छ भन त, के खान्छ तिमीले? के खान्छ जस्तो यिनीहरूले पक्कै पनि माग्दै औषधि सौषधि खान्छ जस्तो लाग्यो क्या, त्यही भएर त्यहाँ भित्रबाट पनि नदिनु नदिनु भन्दैछ है। सायद त्यस्तै केही नराम्रो युज गर्छ होला फुच्चीहरूले। बुढा नीलकण्ठ साइडबाट नि रिक्वेस्टहरू त छ है। ल उठेँ है, ल अब लिन जाउँ प्यासेन्जरलाई। ला खै यहाँबाट त केही पनि छैन त, यता हो र। उयो भित्रबाट जस्तो लाग्यो मलाई रिक्वेस्ट आएको। नभन्दै चर्चमा रहेछ प्यासेन्जर चाहिँ मेरो। ल जाउँ, यो चाहिँ जानुपर्ने छ बुद्ध स्तूपातिर जानुपर्ने छ, ल्याबी गार्डन। ल बाटो राम्रै छ है। ए जाबो 8.5 किलोमिटर रहेछ हौ पुऱ्याउनु पर्ने पनि। ल नाइस भयो झन्। हजुर हल्का अग्लो छ स्कुटर चाहिँ।
चढ्नलाई अलिक अग्लो हुन्छ।
ल बस्नुहोस् ल, चढ्नु चढ्नु।
नभ्याउनु जस्तो
ए भ्याउनुहुन्छ, त्यस्तो ठुलो पनि छैन। ल भयो है, ल जाउँ है।
जान चाहनुहुन्छ भने अघिको नम्बरमा कन्ट्याक्ट गर्नु।
ए हुन्छ दिदी, हुन्छ हस्। हजुर 185 क्यास दिनुहुन्छ? चेन्ज दिन्छु नभए।
185।
हजुर हजुर।
राख्नु रे।
ए हो, ल हस् धन्यवाद दिदी।
अघिको नम्बरमा कल गरेर
ए हस् दिदी, हस् हुन्छ हुन्छ। ल है त दिदी। कस्तो राम्रो राइड थियो यार, उठाइदिइहालेँ यार, मैले धेरै गफ गरेँ क्या हो। दिदी चाहिँ क्रिस्चियन हुनुहुँदो रहेछ, अनि चर्चतिर आउनुहोस् न राम्रो छ भनेर देखेँ क्या। म पहिला गएको पनि हो चर्चमा, म क्रिस्चियन धर्म राम्रो लाग्छ मलाई। ओहो कति हो, 2 8 जा 16। ल उठा त, यो लिएर चाहिँ म घर जान्छु है त। यो उठ्यो भने चाहिँ मेरो लास्ट राइड हुनेछ, यो उठ्यो है त। ल यताबाट कहीँ जाने बाटो छ त? यो बाटो हो क्या हो? यता हो यो बौद्ध हेरिटेज, यहाँभित्र रहेछ नि त। फोन गरेर सोधौँ ल। हेलो, तपाईँ यो बौद्ध हेरिटेजभित्र त होइन है?
हजुर। हो।
ए भित्रै हो? ए ल म भित्र आएँ है त। ल
ए अच्छा।
भित्रै रहेछ क्या। अब बाटो किनकि यताबाट जा यताबाट जा भन्दैछ मलाई होइन, नभए अब उताबाट जाने बाटो पनि छ है, अनि उताबाट हो कि भनेर चाहिँ क्या। ल फर्स्ट टाइम आएँ म यता हेरिटेज। के हो यताबाट हो बाटो छ? आइरिस गार्डन यहाँभित्र हो त। ल आउनुहोस् ल।
म चाहिँ इन्डियन ब्रिज हो नि।
हुन्छ हुन्छ बस्नु ल। ए भयो है, ल जाउँ। ए यता भित्र देखाएन भन्यो? ए
बाहिर रे, बाहिर आइदिनु न आइदिनु भनेर फोन गरेको रहेछ।
ल,
अनि होस् क्यान्सल गरिदिनु भनेर अनि मैले
अनि यो हेरिटेज पनि देखेन अरे लोकेसनमा त।
नदेखाएर कहाँ यही भनेर रहेछ उसले, के अरे बाटो गेट भनेर
ए त्यही त, अब कतिलाई थाहै हुँदैन फेरि है। तपाईँले हेरिटेजको गेट छ त्यहाँबाट भित्र आउनु भन्नुभयो होइन?
भनेको देखेन अरे।
ए देखेन अरे?
अनि त्यहाँदेखि
ए म्यापले त ठ्याक्क देखाइरहेको थियो त। अनि म्यापले त्यहीँ भित्र भनेर देखाइरहेको थियो है। अब यताबाट हो कि उताबाट हो, उताबाट जाने म कन्फ्युज भइरहेको थिएँ। उताबाट पनि बाटो छ होला सायद है। ऊ यतै हो, यता साइड लगाइदिएँ ल। म साटिदिन्छु, कतिको छ दिनु न, म साटिदिन्छु। हजुर कतिको छ तपाईँसँग? रोक्नु ल, 20 भयो, हेर्नुहोस् त भयो है। ल ल धन्यवाद दिदी। ल हस्। अहिले टाइम चाहिँ 2:30 हुन लाग्यो है, 2:30 हुन लाग्यो। अनि मैले बिहान राइड स्टार्ट गरेको भने चाहिँ 8:09 निक्लेको थिएँ है। टोटल घन्टा चाहिँ मैले 6 घन्टा 19 मिनट चाहिँ मैले राइड गरेको छु है। यहाँ 1700 देखाइरहेको, 1780 देखाइरहेको छ। अनि बिहान चाहिँ मेरो अप एन्ड डाउन गरेको थिएँ है, त्यसबाट चाहिँ मैले 300 रुपियाँ पाएको थियो। अझ टिप्सहरू काचाकुचु 10-15 10-15 रुपियाँ छ, जे होस् भनौँ न 2100 चाहिँ मैले कमाएँ आज। टोटल अर्निङ चाहिँ मेरो 2100 हुन्छ है। अनि त्यही हो गाइज, अब आजको अर्निङ चाहिँ अब 2100 भयो भन्दै म चाहिँ राइड आजलाई यति गर्न चाहन्छु है। अनि भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दै म बिदा चाहन्छु। Take care, ride safe, see you in the next vlog है त।